विश्वासले देख्नु नै पर्छ भन्दैन। विश्वासले देख्नु नै पर्छ भन्दैन। शारीरिक मानिसले चाहिँ आँखाले पहिला देख्नु खोज्छ। तपाईँ ध्यान दिनुहोस्, शारीरिक मानिसले चाहिँ पहिला आँखाले देख्नु खोज्छ अनि भन्छ म पहिला आँखाले देख्नु चाहन्छु अनि मात्रै म विश्वास गर्छु। मतलब तपाईँको गोजीमा पैसा तपाईँले देख्नुभयो भने तब मात्रै शारीरिक मान्छेले भन्छ म विश्वास गर्छु, मेरो गोजीमा पैसा छ, म धनी भइसकेको छु, म गरिबीमाथि विजय प्राप्त गरिसकेको छु। शारीरिक मान्छेले भन्छ पहिला मेरो छोरा सुध्रेर राइट ट्र्याकमा हिँडोस् न अनि पो म विश्वास गर्छु त। तर आत्मिकी मानिस चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। तपाईँलाई मैले लास्ट विक भनेको छु, विश्वास चाहिँ तपाईँको सिक्स सेन्स हो भनेर। यीशुले यो भन्नुभयो, यदि तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ। मान्छेले चाहिँ भन्छ पहिला देखाइदिनुहोस् न प्रभु अनि म तपाईँलाई विश्वास गर्छु। तर प्रभुले फेरि ठिक्क अपोजिट भन्नुहुन्छ, पहिला विश्वास गर अनि तैँले देख्नेछस्। सो आज म तपाईँलाई बताउन चाहन्छु, विश्वासले चाहिँ पहिला नै देख्नु खोज्दैन, तर विश्वासले चाहिँ शारीरिक आँखाले देख्नुभन्दा अगाडि नै आत्मिक आँखाले देखिसक्छ। उसलाई थाहा हुन्छ त्यो कुरा त्यहाँ छ, त्यो कुरा आउँदैछ, इभन त्यो कुरा मेरो भइसक्यो, म त्यहाँ पुगिसकेँ, म विजय प्राप्त गरिसकेको छु। आमेन। हिब्रूको पुस्तक 11 अध्यायको 1 पदमा विश्वासको दामी परिभाषा दिएको छ। अब विश्वास चाहिँ, अब विश्वास चाहिँ, नाउ, अब विश्वास चाहिँ अब अरे, मतलब हिजोको विश्वासले अब आज काम गर्दैन। जसरी हिजो खाएको खानाले तपाईँको शरीरलाई आज काम गर्दैन, त्यसरी नै हिजोको विश्वासले आज काम गर्दैन। हिजो तपाईँको विश्वास डेन्जर थियो होला, हिजो तपाईँको विश्वास ठुलो थियो होला, हिजो तपाईँको विश्वास माउन्टेनलाई नै मुभ गर्ने थियो होला, तर विश्वास चाहिँ जहिले पनि आज चाहिन्छ, नाउ, अब चाहिन्छ। आजको लागि आजै विश्वास चाहिन्छ, फेरि भोलिको लागि भोलि नै विश्वास चाहिन्छ। त्यही कारणले अब हिजोको विश्वासले यहाँ काम गर्दैन। अब जसरी पुरानो करारले नयाँ करारमा काम गर्दैन, त्यसरी नै हिजोको विश्वासले आज काम गर्दैन। आजको लागि चाहिँ तपाईँलाई आज नै विश्वास चाहिन्छ। त्यही कारणले बाइबलले भनेको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चयता र नदेखिएका कुराको दृढ भरोसा हो। नदेखिएका कुराको मतलब विश्वास भनेको नै नदेखिएका कुराको दृढ भरोसा हो। मतलब त्यो कुरा तपाईँको आँखाले देखिएको छैन, तपाईँको आँखाले तपाईँ त्यसलाई देख्न सक्नुहुन्न, तपाईँ त्यसलाई छुनु सक्नुहुन्न, छाम्नु सक्नुहुन्न, सुन्नु सक्नुहुन्न, फिल गर्न सक्नुहुन्न, तर तपाईँको स्पिरिचुअल आईले अथवा तपाईँको सिक्स सेन्सले, तपाईँको विश्वासले तपाईँ त्यसलाई छुनु पनि सक्नुहुन्छ, तपाईँ त्योसँग कुरा गर्नु पनि सक्नुहुन्छ, तपाईँ त्योसँग बोल्नु पनि सक्नुहुन्छ, तपाईँ त्यसलाई महसुस पनि गर्न सक्नुहुन्छ। आमेन। त्यही कारणले विश्वास चाहिँ जहिले पनि नदेखिएको कुराको चाहिँ प्रमाण हो। यदि तपाईँले आफ्नो आँखा अगाडि तपाईँको दामी कार देख्नुभयो भने के तपाईँलाई कारको लागि विश्वास चाहिन्छ र? किनकि तपाईँको त अलरेडी आँखाले देखिसक्यो त। अब म तपाईँलाई एउटा कुरा भन्छु, विश्वासीहरूले भन्छ विश्वास भन्ने कुरा एकदमै गाह्रो छ, विश्वास गर्न एकदमै गाह्रो छ। म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँहरू सुरुङदेखि बिर्तामोड आउनुभयो नि गाडीमा चढेर अथवा अटोमा चढेर, तपाईँलाई के विश्वास चाहिँदैन र? चाहिन्छ त। तपाईँले नचिनेको गाडीमा तपाईँ चढ्नुहुन्छ, तपाईँलाई के थाहा त्यो ड्राइभरको लाइसेन्स पनि छ कि छैन, त्यसलाई मजाले कुदाउनु आउँछ कि आउँदैन, तपाईँलाई केही पनि थाहा छैन नि त। इभन तपाईँ यो चेयरमा बस्नुभएको छ नि, तपाईँले विश्वास गरेरै बसेको। मान्छेले माने पनि नमाने पनि उसले हरेक कुरामा विश्वासै गरेको हुन्छ। विवाह गर्छ विश्वासले गर्छ, खाना खान्छ विश्वासले खान्छ, सास पनि त विश्वासले फेर्नुपर्छ नि। नभए तपाईँले गर्दाखेरि कसरी तपाईँलाई बाँचेको जस्तो होइन इनर्जी आउँछ। आमेन। त्यही कारणले यो हामीले आज एउटा लाइट ल्यायौँ, यो लाइट पनि त हामीले ज्याक त्यहाँ जोड्यौँ, विश्वासले त हो नि। आमेन।
मोबाइलमा हामी बोल्छौँ, त्यो पनि विश्वासले। तर यहाँ विश्वासले के भन्छ भने विश्वास गर्नु कति गाह्रो छ भन्छ। होइन, विश्वास गर्न गाह्रो छैन, विश्वास गर्न सजिलो छ। तर गाह्रो चाहिँ विश्वास के कुराले आउँछ? परमेश्वरको वचनको अध्ययनमा समय दिनु मात्रै गाह्रो छ। हालेलुया। तपाईँले निर्णय गर्नुपर्छ कि 24 घन्टामा 24 घन्टा वाहियात कुरामा जे पाए त्यही हेरेर, अश्लील कुराहरू हेरेर, दिमाग खराब हुने कुराहरू हेरेर बिताउने हो कि 24 घन्टामा आफ्नो कामधाम गरेर, कामधन्दा गरेर केही समय छुट्याएर प्रभुको उपस्थितिमा बस्ने हो। म यो भन्दिनँ 24 घन्टामा प्रार्थना गर्छु भन्दिनँ, किनकि मेरो 24 घन्टा म 24 घन्टा प्रार्थनामा बसेँ भने सेवकाई कसले गरिदिने, विश्वासीहरूलाई भिजिटिङ कसले गरिदिने, प्रार्थना कसले गरिदिने, आमेन। तर मेरो एउटा के राम्रो बानी छ भने नि, म जहिले पनि बिहान उठ्ने बित्तिकै प्रार्थनामा समय बिताउँछु र म क्रिस्चियन किताबहरू, बाइबलहरू म मजाले पढ्छु। अनि यसले चाहिँ जहिले पनि मेरो विश्वासलाई चाहिँ झन जागृति गरिराखेको हुन्छ। पति र पत्नीको झगडा पऱ्यो भने सुन्नुहोस् है, पति र पत्नीको झगडा परेको बेला नि छिमेकीको कुरा सुन्नुभयो भने नि तपाईँको डाइभोर्स गरिदिन्छ, साँच्चै हो। तर पति र पत्नीको झगडा परेको बेलामा चाहिँ नि पतिले पनि अथवा पत्नीले पनि सानो इफोर्ट मात्र गर्यो भने पनि नि त्यो बिग्रिनु आँटेको सम्बन्धमा फेरि त्यो सुकेको फुलमा पानी हालेको जस्तै त्यो फुल फेरि मौलाएको जस्तै सम्बन्ध पनि मौलाउँछ। आमेन। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई आग्रह गर्न चाहन्छु, जति पनि मेरो मण्डलीको विश्वासीहरू हुनुहुन्छ, जतिले पनि मलाई युट्युबमा हेर्दै हुनुहुन्छ, तपाईँलाई विश्वास चाहिएको छ, विश्वास गाह्रो छैन, बस तपाईँले प्रभुको वचन पढ्नुको लागि तपाईँले आफूले आफूलाई पर्याप्त समय चाहिँ दिनुपर्छ। आमेन। आज म तपाईँलाई मेनली चारवटा पोइन्टमा म तपाईँलाई बताउन चाहन्छु। एक नम्बरमा तपाईँलाई मैले भनिसकेको छु, विश्वास चाहिँ वास्तवमा नदेखिएको कुरा हो। तपाईँको शरीरमा अचानक एउटा डिजिज आयो, रोग आयो, तपाईँलाई डरलाग्दो रोगले पक्रियो होला, तपाईँलाई प्राणघातक रोगले पक्रियो होला, तपाईँले आँखाले हेर्दै हुनुहुन्छ, तपाईँको शरीरमा स्टिल त्यो घाउ छ। तपाईँले भिडियो एक्सरे हेर्नुहुन्छ, तपाईँले अल्ट्रासाउन्ड हेर्नुहुन्छ, तपाईँले डक्टरको रिपोर्ट हेर्नुहुन्छ, स्टिल त्यो त्यहाँ छ। अनि म यो भन्दिनँ कि तपाईँको शरीरमा रोग छैन, त्यो छ। तर म यो चाहिँ भन्छु, तपाईँको आँखाले शरीरको रोग देख्दै गर्दा पनि नि तपाईँको विश्वासको आँखाले नि यीशुको शरीरमा खाएको कोर्राको चोट देख्नुपर्छ। अनि यसले चाहिँ नि तपाईँको शरीरमा नि चङ्गाई लिएर आउँछ। आमेन। मान्छेहरूले भन्छ तिमीहरूको प्रभुले निको पार्ने भएको भए संसारभरिको मान्छे किन रोगले मरेको भन्छ। म पनि तपाईँलाई त्यही कुरा बताउन चाहन्छु। त्यसो भए यदि कपाल काट्ने नाईले कपाल काटेको भए संसारभरिको सबै मान्छे किन चिन्ने नभएको त? कतिको कपाल लामै छ त? किनकि उनीहरू नाइकोमा जाँदैन। किनकि तपाईँ सैलुनमा जानु भएन भने तपाईँको कपाल घरमै बसेर आफै कैँची र छुरा आएर काट्दैन त, तपाईँ सैलुनमा जानै पर्छ। त्यसरी नै सुन्नुहोस्, यदि यीशु ख्रीष्टले चङ्गाइ गर्नुहुन्छ, यो कुरा म विश्वास गर्छु। फेरि म यो पनि विश्वास गर्छु, डक्टरमा पनि म विश्वास गर्छु, म मेडिकल साइन्समा पनि विश्वास गर्छु, इभन म मेडिकेसनमा पनि म विश्वास गर्छु, तर म परमेश्वरको वचनमा पनि झन् धेरै विश्वास गर्छु। म त यो भन्छु, डक्टर मेडिसिन पनि परमेश्वरको मानिसहरूलाई चङ्गाइ गर्ने एउटा उपाय हो। तर म तपाईँलाई यो बताउन चाहन्छु, बाइबलमा प्रस्थानका पुस्तकमा यो भनेको छ, I am your Lord who heals you, I am Jehovah Rapha, I am your physician भनेको के हो? म चाहिँ तेरो शरीरलाई निको पार्ने डक्टर हो भनेको। आमेन। त्यही कारणले जब चाहिँ संसारको थोकहरू फेल हुन्छ नि, तब चाहिँ स्वर्गको थोकहरू पास हुन्छ। आमेन। यो सालमा म तपाईँलाई बताउन चाहन्छु, कतिले भन्छ तपाईँहरू त पास्टर बाउहरू हो, तपाईँहरू त युट्युबमा आउनुहुन्छ, तपाईँहरूको त के जिन्दगीमा समस्या हुन्छ होला र। 2020मा मलाई एकदम धेरै, एकदम धेरै मलाई समस्याहरू आयो। स्टिल कतिवटा समस्या अझै पनि छ, सटडाउन भएकै छैन। अनि मैले हिजो माथि कोठामा गएँ, अनि म I don't want to be fake, म फेक हुनु चाहन्न। म बारम्बार भन्छु नि, हरेक मान्छेको जीवनमा समस्या आउँछ क्या। अनि मैले प्रभुलाई भने, प्रभु चारैतिरबाट म त बाँधिएको छु त हौ प्रभु, हल्लिने ठाउँै छैन त। अरूलाई म उत्साह दिन्छु, अरूलाई म काउन्सिलिङ गर्छु, मलाई चाहिँ उत्साह कसले दिने प्रभु? म त दलदलमा भासेको जस्तै भइरहेको छु त। फाइनेन्स पनि लस भक्को भएकै छ, हेल्थ पनि के भयो भयो। 2020मा मेरो हेल्थमा धेरै समस्या पनि आयो, सायद तपाईँलाई थाहा पनि छ। किन यस्तो भयो प्रभु? म फेथ पनि गर्छु, उपवास पनि बस्छु, दशांश म रेगुलर हाल्छु, त्यो भएन म भेटी पनि दिन्छु, म सहायता पनि गर्छु प्रभु, मैले सकेको सबै कुरा मैले गरेको छु त प्रभु, किन यति साह्रो समस्याको बिचमा म फसेको छु? तपाईँले कहिले आफूलाई यस्तो अवस्थामा पाउनु भएको छ? तपाईँ जति हल्लिन खोज्नुहुन्छ नि, तपाईँ उति भाँसिनुहुन्छ क्या। अनि त्यो बेला हिजो म माथि कोठामा थिएँ, मलाई एकदमै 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 मलाई गाह्रो भइरहेको थियो। अनि त्यो बेला मलाई प्रभुको वचन, एउटा वचन याद आयो क्या, स्वर्गतिर म आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? उनै स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट आउँछ। त्यही कारणले तपाईँ यता गुहार्नुहोस्, मान्छेले तपाईँलाई म एउटा दामी कुरा भनिदिउँ, तपाईँलाई नि मान्छेले नि त्यही बेला हुँदैन भन्छ कि जुन बेला नि तपाईँलाई उसको धेरै सहायता चाहिएको हुन्छ। मान्छे त्यस्तो प्राणी हो जसले अर्को मान्छेलाई चाहिएकै बेलामा सहयोग गर्दैन। तपाईँलाई एउटा कुरो थाहा छ, बाटोमा तपाईँको बिजोग होस् न, तपाईँको यात्रामा बाटोमा तपाईँको बिजोग होस् कि त्यही बिजोग भएको अवस्थामा नि 20 रुपियाँको चाउचाउलाई मान्छेले 100 रुपियाँमा बेचिदिन्छ। उसलाई थाहा छ यिनीहरूलाई गाह्रो परेको छ। बिजोग भएको बेलामा 20 रुपियाँको चाउचाउलाई 100 रुपियाँ, 20 रुपियाँको मिनरल वाटरलाई 150 रुपियाँमा बेच्थ्यो। मान्छेलाई थाहा छ त उसलाई गाह्रो परेको छ, तर पनि मान्छेले नि तपाईँलाई पो गाह्रो परेको थियो, उसलाई त फाइदा आयो नि त। त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु, जब जति धेरै तपाईँ भासिनुहुन्छ नि, यदि कसैले मलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने, अनि मेरो मण्डलीको विश्वासीहरूलाई पनि, तपाईँ एकदमै समस्यामा तपाईँ जगडिनु भएको छ, निस्किने ठाउँ छैन, गाह्रो भएको छ भने नि म तपाईँलाई प्लिज बताउन चाहन्छु, यता गुहार्ने होइन, उता गुहार्ने होइन, यता गुहार्ने होइन, डाइरेक्टै माथि गुहार्ने। जब समस्या तल आउँछ नि, माथि गुहार्नुपर्छ। तपाईँ खोलामा डुब्नु भयो भने, तपाईँ पोखरीमा डुब्नु भयो भने, तपाईँलाई पोखरी मुनिको मान्छेले बचाउँदैन क्या, तपाईँलाई पोखरीको माथिको मान्छेले तान्नुपर्छ। त्यसरी नै पृथ्वीमा समस्या आयो भने नि समाधान चाहिँ नि हेभनबाट आउँछ। I do believe. अनि म स्वर्गहरूमा, स्वर्गीय कुरामा, अनि परमेश्वरको अलौकिक हिलिङमा, डेलिभरेन्समा, छुटकारामा म चाहिँ विश्वास गर्छु। आमेन। सो म तपाईँलाई बताउन चाहन्छु, आँखाले देख्नुभन्दा अगाडि नै रात छोरो विश्वास गर्नुपर्छ। इभन हामीले बुझ्ने भाषामा कल्पना गर्नुहोस् न, तपाईँको ब्याङ्कमा पैसाहरू आएको। फेरि मैले यो भनेको होइन कि कामै नगरिकन आउँछ, आउँदैन काम नगरिकन। कतिजना विश्वासीहरू अगमवक्ता खोज्दै खोज्दै हिँड्छ, अगमबाणी गरिदिनु न, होइन म के गर्छु, त्यस्तो होइन। तपाईँलाई अगमवक्ताले नै अगमबाणी गरे पनि, तपाईँले स्वर्गदूतै देखे पनि, तपाईँले काम नगरिकन तपाईँको हातमा रुपियाँ पैसा आउनु सक्दैन। त्यो चाहिँ परमेश्वरको नियमकै उल्लङ्घन हो। अनि परमेश्वरले आफ्नो नियम उल्लङ्घन गरेर तपाईँलाई आशिष दिनु हुँदैन। तपाईँ काममा चाहिँ जानुहोस् अनि इमेजिन गर्नुहोस् क्या, ब्याङ्कभरि पैसा आएको, आफ्नै घरमा बसेको, आफ्नो गाडीमा कुदेको, आफ्नै स्कुटरमा कुदेको, आफ्नो छोरा सप्रेको, छोरा राम्रो भएको कल्पना गर्नुपर्छ। आमेन। त्यो कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, नम्बर 1मा विश्वास चाहिँ के हो अरे? नदेखेका कुरा। तपाईँले देख्नुभएको छैन, तर तपाईँको आत्मिक आँखाले देखिसकेको छ। आमेन। नम्बर 2मा कतिजना मान्छेले भन्छ, तिमीहरूको यीशु ख्रिस्ट देखाइदेऊ त, देखाइदेऊ तिमीहरूको यीशु ख्रिस्ट कहाँ छ, यीशु ख्रिस्ट देखाइदेऊ त। म तपाईँलाई एउटा कुरा भनौँ, यो नम्बर 2 है, हामी परमेश्वरलाई नै उहाँले सृष्टि गर्नुभएको नि प्रकृतिलाई हेर्नुहोस्, वातावरणलाई हेर्नुहोस्, इभन आफ्नै शरीरको अङ्ग प्रत्यङ्गलाई ध्यान दिएर हेर्नुहोस् त, परमेश्वरले कराउँदै बोल्दैछ म छु भनेर। तर अहिले मान्छेले भन्छ, मलाई जिसस क्राइस्ट देखाइदे, मलाई तेरो यीशु ख्रिस्ट देखाइदे, मलाई स्वर्ग गइरहेको मान्छे देखाइदे, अनि मात्र म परमेश्वरलाई विश्वास गर्छु। होइन, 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 एकपटक आफ्नो आँखाले हेर्नुहोस्। अनि म फिलोसफी कुरा गरिरहेको छुइनँ, एकपटक आँखाले आकाशमा उडिरहेको चराहरूलाई हेर्नुहोस्, एकपटक राति उदाइराखेको चन्द्रमालाई हेर्नुहोस्, बिहान झुल्किरहेको घामलाई हेर्नुहोस्, हल्लिरहेको रुखहरूलाई हेर्नुहोस्, खोलाको माछाहरूलाई हेर्नुहोस्, तपाईँलाई के लाग्छ त्यो त्यत्तिकै आयो त्यो? It's not a joke man, यो जोक होइन। यो तपाईँको हातको मोबाइल त्यतिकै टुइक्क पलाएको होइन, तपाईँको घडी सुइत्त आएको होइन, झरेको होइन, यो कहीँबाट यो त पलाएको होइन कहीँबाट, यो कसैले बनाएको हो। आज एउटा मोबाइल फोन त कसैले बनाउनु पर्छ भने झन् सारा ब्रह्माण्ड त्यतिकै आयो होला। अयुबको पुस्तकले भनेको छ परमेश्वरको सासले सबै कुरा सृष्टि भयो। कलस्सीको पुस्तकमा त्यही लेखेको छ, यूहन्नाको पुस्तकमा त्यही लेखेको छ, परमेश्वरको मुखको वचनले, मुखको सासले सबै कुरा हुन आयो। बनिएका कुनै पनि कुरा उहाँ बिना बनिएन। त्यो भने के हो? जति पनि कुरा बनिएको छ नि, तपाईँले देख्दै हुनुहुन्छ नि, यो घर मान्छेले बनायो, बालुवा कसले बनायो? इँटा मान्छेले बनायो, माटो कसले बनायो? रड मान्छेले बनायो, रडको त्यो तत्त्व कसले बनायो? त्यो त्यत्तिकै त आएन त। सो म तपाईँलाई बताउन चाहन्छु, दराज मान्छेले बनायो, रुख कसले बनायो? लु रुख पनि मान्छेले बनायो, माटो कसले बनायो? लु माटो पनि मान्छेले बनायो, लु माटोभित्रको किरा फट्याङ्ग्रा कसले बनायो? Everything created by him. सबै कुरा यीशुद्वारा बनियो, बनेका कुनै पनि कुरा यीशु बिना बनिएन। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको शरीरलाई ध्यान दिएर हेर्नुहोस् त, तपाईँको शरीरमा कतिवटा भेन छ, कतिवटा तपाईँको शरीरमा भल्भहरू छ, कतिवटा तपाईँको शरीरमा बोन म्यारो पनि छ, तपाईँको शरीरमा धेरै किसिमको, कतिवटा त नाम पनि मलाई थाहा छैन, तपाईँलाई पनि थाहा छैन, किनकि हामी त्यो फिल्डमा काम गर्दैनौँ। तर पनि म तपाईँलाई भनौँ, तपाईँको कसले तपाईँको शरीरलाई समातेर बसिरहेको छ? हालेलुया। हेर्नुहोस् त एकपल्ट, सोच्नुहोस् त एकपल्ट, तपाईँले तपाईँको जीवनमा कतिवटा रङ कामहरू गर्नुभयो, तपाईँको लाइफमा के तपाईँले पापै गर्नु भएन, तपाईँ त अहिले त यहाँ नहुनुपर्ने हो त। तपाईँको ब्यागको पासलाई हेर्नुहोस् त, मेरो मात्र कति भन्नु म, अब कहिलेकाहीँ आफूलाई पनि ब्यागको गल्तीलाई हेर्नुहोस् त, मिस्टेकलाई हेर्नुहोस् त, सिनलाई हेर्नुहोस् त, तपाईँले खाएको रक्सीले त नि तपाईँको लिभर त उहिले पड्किनु पर्थ्यो, थाहा छ? तपाईँले खाएको चुरोटले नि तपाईँको फोक्सो उहिले डर्नु पर्थ्यो, तपाईँले खाएको खैनीले नि तपाईँलाई उहिले मुखको क्यान्सर हुनु पर्थ्यो, तपाईँले गरेको व्यभिचारले नि तपाईँलाई उहिले एड्स लाग्नु पर्थ्यो, तपाईँको उहिले तलाक हुनु पर्थ्यो। तपाईँलाई कसले सम्झिरहेको छ? Who is behind you? Who is protecting you? तपाईँलाई कसले सुरक्षा गर्दैछ? यीशुले होइन, परमेश्वरले होइन। कसले तपाईँको मुटुको धड्कनलाई ढकढकाइरहेको छ यो महामारीको बिचमा? त तपाईँ केलाई बाँचिरहेको छ? कसले तपाईँको आयु थपिरहेको छ? तर तपाईँ कसरी सुरक्षित हुनुहुन्छ? तपाईँले कहिले सोच्नु भएको छ? Who is giving you your breath? आज तपाईँले सास कसरी फेर्नुभयो? अझ तपाईँ किन यहाँ हुनुहुन्छ? Who is? तपाईँको पछाडि को छ? तपाईँ बिहान उठ्नुभयो, तपाईँलाई थाहा छ परमेश्वरले तपाईँलाई आज नयाँ दिन दिएको। त्यही कारणले बाइबलले भन्छ आजको दिन उहाँले सृष्टि गरेको। हालेलुया। त्यही कारणले कहिले पनि नभन्नुहोस् मलाई परमेश्वर देखाइदिनुहोस्। अनि यो वचन मैले अन्य जातिलाई भनेको होइन, विश्वासीलाई भनेको। विश्वासीहरू पनि विश्वासै बिनाको भइरहेको छ। खोइ देख्दिनँ प्रभु, प्रार्थना गर्दा पनि देख्दिनँ, स्वर्गदूत पनि देख्दिनँ, म त एन्जल पनि देख्दिनँ, खोइ फल्ना पास्टर बाउले फल्ना भाइले त प्रार्थना गर्ने बित्तिकै प्रभु देख्छ अरे। म तपाईँलाई एउटा कुरा भनौँ, मैले नि प्रभुलाई नदेखेको कि 4-5 वर्ष भइसक्यो। स्ट्रेटली भनिदिन्छु, पहिला पहिला म प्रार्थना गर्ने बित्तिकै एन्जल्स देख्थेँ। यीशु ख्रिस्टलाई 3पल्ट मैले इन्काउन्टर गरेको छु। मैले यो कुरा ढाँटेको होइन। अब यो अन्य जातिले बुझ्दैन, नाटक भन्छ, जे पाइ त्यो भन्ला, तर कमसेकम विश्वास गरेको मान्छेले यो कुरा बुझ्नुपर्छ। किनकि बाइबलले एन्जल छ भन्छ, हेभन छ भन्छ, परमेश्वरको एन्जलिक क्रिएचर छ भन्छ। यो कुरा मैले देखेको छु। तर तपाईँलाई म एउटा कुरा भनौँ, 5 वर्ष भयो मैले केही देखेको छुइनँ, तर पनि थाहा छ यो जसले चाहिँ प्रार्थना गर्ने बित्तिकै प्रभु देख्नु खोज्छ नि, प्रभुले छुनु पर्यो। तपाईँले बुझ्नु भएन यस्तो खालको देख्नु भयो नि। अहिले त विश्वासहरू कस्तो भएको छ भने होइन, कुनै पास्टरले प्रार्थना गर्दाखेरि मान्छे ढलेन भने त्यो पास्टरमा अभिषेकै छैन जस्तो। तपाईँलाई म एउटा कुरा भनौँ, पावलले फुकेर मान्छे ढालेको बाइबलमा काहीँ पनि लेखेको छैन, कहीँ लेखेको छैन। प्रभुले पनि ढले कहीँ लेखेको छैन। तर त्यो हुन्छ, त्यो हुन्छ, त्यो किनभने त्यो पहिला मेरो जीवनमा नै भएको हो। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, यीशुले भन्नुभयो थोमालाई, तिमीले त मलाई नि तिम्रो आँखाले के फिजिकल आँखाले देखेर विश्वास गर्यो, र म तिमीलाई भन्छु थोमा, धन्य हुन्थी जसले मलाई नदेखिकन पनि विश्वास गर्छ। साँच्चै हो, मेरो आमाले प्रभुलाई आजको दिनसम्म देखेको छैन, तर म विश्वासी भएको 8 वर्ष भइसक्यो नि, मेरो आमाले एकचोटि पनि दशांश लुकाएको छैन। काठमाडौँ गएको थियो, एक महिना बसेर आउनुभयो, काठमाडौँबाट पनि दशांश खाममा हालेर मलाई आउने बित्तिकै दिइहाल्यो। देखेको छैन प्रभुलाई, तर कसरी चाहिँ उसको विश्वास दह्रो भयो त? कसरी उसलाई थाहा छ त प्रभुको हो यो, मैले दिनै पर्छ नि? विश्वासको आँखाले देखिसकेको छ। सो म तपाईँलाई बताउन चाहन्छु, त्यो थोमास जस्तो विश्वासी हुनु हुँदैन। हो, पछि थोमा फेरि चेन्ज भयो अनि उसले रिपेन्ट गरेर भन्यो, my lord my God भनेको छ। म तपाईँलाई बताउन चाहन्छु, देखेर मात्रै होइन। त्यो एउटा गीत छ नि, के अरे, नदेखेको भए हुन्थ्यो तिमीलाई भन्ने गीत छ नि त्यो एउटा, त्यो मैले पहिला सुनेको न, मेरो चैन नै हराउने थिएन। म तपाईँलाई एउटा कुरा सुन्नुहोस् है, म तपाईँलाई एउटा कुरा भन्छु ल, तपाईँ प्रकृति हेर्दाखेरि के तपाईँलाई लाग्दैन र परमेश्वरले बनाएको भनेर? तपाईँले आफूले आफूलाई हेर्दाखेरि के तपाईँलाई लाग्दैन र मलाई परमेश्वरले बनाएको भनेर? तपाईँको विगतको पाप तपाईँले सम्झनुहोस्, के तपाईँलाई लाग्दैन र तपाईँ अहिले यो ठाउँमा हुनु पर्दैन थियो भनेर? तर तपाईँ यो ठाउँमा कसरी हुनुभयो? मैले मेरो विगतमा गरेको पापलाई सम्झिँदाखेरि, मेरो त्यो घिनलाग्दो एटिच्युडलाई, व्यवहारलाई सम्झिँदाखेरि कि त मैले कुन चाहिँ मान्छेलाई मारेर जेलमा हुनुपर्थ्यो, कि त मलाई कुन चाहिँले मारेर म हेलमा हुनुपर्थ्यो। ठ्याक्कै मिल्यो है, कि त जेलमा कि त हेलमा। एउटा गीत छ नि, कि जङ्गे जेलमा कि जङ्गे रेलमा भन्ने, त्यो हुनुपर्थ्यो होइन? कि त स्टिल म सुधार केन्द्रमा हुनुपर्थ्यो, कि त म ड्रग खाएर मर्नु पर्थ्यो। तर अहिले हेर्नुहोस् त, मलाई मान्छेहरूले पास्टर बाउ भन्छ, आशिष थाप्छ, शिर निहुराउँछ, मलाई चाहने मान्छेहरू हजारौँ हजारौँ छ, मेरो बेस्ट लाइफ भएको छ भने कसरी भन्ने क्या जिजस क्राइस्ट छैन भनेर। म कोहीसँग विवाद गर्दिनँ, मेरो एउटा राम्रो बानी छ, किनकि अहिले हामी इसाईले बुझ्नुपर्छ है, हामीले कुनै मान्छेले प्रभु यीशुलाई विश्वास गर्नु चाहँदैन भने नि उसलाई गर के गर भन्नु हुँदैन। म कहिले पनि विवाद गर्दिनँ। बाइबलमा यीशुले भन्नुभयो, जाऊ र सुसमाचार सुनाऊ। हाम्रो विश्वासीहरू चाहिँ जाऊ र विवाद बढाऊ, विवाद पो गर्छ, विवाद गर्छ, विवाद गर्नु हुँदैन त, जस्ट विश्वास गर्ने हो। अनि म चाहिँ, मलाई अब फरक पर्दैन क्या, संसारको सबै मान्छेले येशू ख्रिस्ट होइन भन्दा पनि फरक पर्दैन, मलाई थाहा छ क्या छ भनेर, मलाई थाहा छ, किनकि मेरो पर्सनल एक्सपिरियन्स हो, मेरो पर्सनल इन्काउन्टर हो, मेरो हालेलुया, मेरो लाइफ यहाँसम्म आइपुगेको छ कि यो उहाँको ग्रेस हो, यो उहाँको ग्रेस हो। नम्बर 3, ट्रु लभमा देख्नु पर्दैन, ट्रु लभमा देख्नु पर्दैन। तपाईँलाई म एउटा कुरा भनौँ, पहिला मेरो बुवा कुवेतमा लगभग 12 साल उहाँले सेक्युरिटी गार्डको काम गर्नुभयो। त्यो बेलामा नि अहिलेको जस्तो घर घरमा वाइफाई थिएन क्या, मोबाइल फोन थिएन। हाम्रो गाउँमा पर एउटा चोकमा एउटा टेलिफोन थियो, ल्यान्डलाइन थियो। अनि कोही कोही बेला फोन आउँथ्यो, अनि चिठी आउँथ्यो। एउटा गीत छ नि, चिठी आएन चिठी आएन मेरो मायालुको मलाई चिठी आएन। अब त्यो हुन्थ्यो। अब तपाईँलाई म एउटा कुरा भनौँ र, मेरो ड्याडी कहिले 3 वर्षमा, कहिले 2 वर्षमा, कहिले 4 वर्षमा घर आउँथ्यो। अहिले पो वाट्सएपमा भिडियो कल भइहाल्छ, जुममा भइहाल्छ, भाइबरमा भइहाल्छ, इमोमा भइहाल्छ, स्काइपमा भइहाल्छ, मेसेन्जरमा भइहाल्छ, अहिले धेरै अप्सन छ। त्यो बेला अप्सन थिएन। मेरो बाउले नि मलाई, मेरो आमालाई, मेरो दिदीलाई नि 3 वर्ष, कहिलेकाहीँ त 4 वर्ष पनि देख्दैन थियो। तर नि उसले 3 वर्ष, 2 वर्ष, 4 वर्ष नदेखेको भए पनि नि उसलाई पुरा विश्वास थियो क्या, मेरो एउटा परिवार छ, मेरो एउटा पत्नी छ, मेरो एउटा छोरा छ, मेरो एउटा छोरी छ, मैले कमाउनै पर्छ। ट्रु लभमा देख्नु पर्दैन क्या। तपाईँले आफ्नो आँखाले यीशु ख्रिस्टलाई छर्लङ्गै नदेखे भने नि, यदि तपाईँ उहाँको मायामा फस्नुभएको छ भने नि तपाईँलाई थाहा छ क्या, मैले आँखाले देखेको छुइनँ येशू, तर तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। हालेलुया, तपाईँ हुनुहुन्छ।
साँच्चै हो, मेरो पहिलाको जीवनमा मेरो पहिला त्यस्तो थियो क्या मेरो एक्सपिरियन्स। जहिले पनि म प्रार्थना गर्नु बस्थेँ, सुन्दा छोरी जहिले प्रार्थना गर्नु बस्थेँ, ज्योति आउँथ्यो, सेतो ज्योति आउँथ्यो होइन। कहिलेकाहीँ त यस्तो उहाँको ग्लोरीभित्र पस्थेँ, उहाँको प्रेजेन्सभित्र पस्थेँ कि प्रार्थना गरेर रुखको मान्छे बाथरुममा गएर फ्रेस भएर फेरि मुनि गएर पनि पत्नीको छेउमा पनि गुवागार हुन्थे। प्रार्थना गर्ने बित्तिकै एन्जलहरू देख्नु थाल्थे, जिउमा काँडा पलाउँथ्यो। अयुबको पुस्तकले भन्छ, मेरो छेउबाट एउटा स्पिरिट गयो, मेरो शरीरको रौँ ठाडो भयो भनेको छ। त्यो के हो त? जब आत्मा मुभ हुन्छ नि, तपाईँको शरीरले पनि फिल चाहिँ गर्छ। तर जब जब 4 वर्ष 5 वर्ष बित्यो नि, त्यो सबै अनुभवहरू हराएर गयो। अब देख्दिनँ म, अब थाहा हुँदैन मलाई, अब म रुँदिनँ म, अब 2 घन्टा प्रार्थना गर्दाखेरि पनि त्यो ज्योति पनि देख्दिनँ, हाँस पनि उठ्दैन, लड्दिनँ पनि, रुँदिनँ पनि। तर भर्खर भर्खर विश्वासमा आएको बेलामा 2 मिनट प्रार्थना गर्ने बित्तिकै प्रभुको ग्लोरी वाट्ट छिर्ने कि कोही कोही बेला हाँसेको हाँसेको भने, अनि मेरो छोरीले बाहिरबाट हेरेर पापालाई के भयो भन्थ्यो, अनि माउसले डिस्टर्ब नगर, डिस्टर्ब नगर भन्थ्यो। अनि कोही बेला फेरि गुवा रुने त्यो हुन्छ नि। तपाईँलाई म एउटा कुरा भनौँ, जब तपाईँ नयाँ हुन्छ नि होइन, तपाईँलाई प्रभुले प्रुभ गर्छ क्या म छु भनेर, प्रुभ गर्छ म छु भनेर। तर जब तपाईँ परिपक्व हुन्छ नि, तपाईँलाई नि प्रभुले नि छोडिदिन्छ क्या, अब तेरो उजाड स्थानमा पनि तैँले मलाई विश्वास गर। मान्छेले अलिकति बाइबललाई बुझ्दैन क्या। पुरानो करारमा दिनमा बादलको खामो, रातमा अग्निको खामो आउँथ्यो। अनि अहिले पनि विश्वासीहरू परमेश्वर पिता पुरानो करारमा त दिनमा त बादलको खामो आउँथ्यो के अरे, अनि रातमा त आगोको खामो आउँथ्यो, खोइ त अहिले त केही पनि आउँदैन त, अहिले केलाई आउनु पर्यो? अहिले पवित्र आत्मा तिमीभित्रै हुनुहुन्छ। तपाईँ बुझ्नुभयो? अहिले केलाई आउनु पर्यो? अहिले पवित्र आत्मा तपाईँभित्रै हुन्छ। विशाल यो कोठादेखि बाहिर हुँदाखेरि पो उसले नक नक मे कम इन भन्छ, म भित्र आम भन्छ। भित्र आएपछि पनि म भित्र आम भनेर भन्यो भने नि तिमी ठिस भइसकेछौ। त्यही सुन्नुहोस् न, पुरानो करारमा पो परमेश्वर नै अगमवक्ता, राजा, पुजारीलाई कहिलेकाहीँ भिजिट गर्नु आउनुहुन्थ्यो। अनि इजरायलीहरूको लागि बादलको खामो, आगोको खामो आयो त। तर सुन्नुहोस् है, नयाँ करारमा नि त्यो खामो चाहिँदैन अब हामीलाई, त्यो अग्नि पनि चाहिँदैन। अहिले त नि हामीलाई त नि भित्र होली स्पिरिट हुनुहुन्छ। We live by faith, we live by faith. I mean, हामी विश्वासद्वारा जिउनुपर्छ। सो म तपाईँलाई बताउन चाहन्छु। सो आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको फिजिकल आँखाले प्लिज फिजिकल आइसले प्रभुलाई हेर्नु नखोज्नुहोस्। अफकोर्स प्रभुको कतिलाई वरदान हुन्छ क्या। म तपाईँलाई एउटा कुरा भनौँ नि, जब हामी यो आत्मिक वरदानलाई राम्रोसँग बुझ्दैनौँ नि, यो आत्मिक वरदानले होइन तर दुष्ट आत्माले नि मौका पाएर नि विश्वासीलाई तहस नहस पारिदिन्छ। एकपटक काठमाडौँमा एउटा अगमवक्ताले एकजना विश्वासीलाई भन्यो अरे, परमप्रभुको आत्मा भन्नुहुन्छ त्यो जङ्गलको बिचमा गार्डन छ, त्यो गार्डन गएर आजै बेलुका खनेर ले, त्यहाँनिर मजाको नेपाली भाषामा रोकडा धेरै छ भनेर भने अरे। अब अगमवक्ताले भनिदिइरहेको छ, अब विश्वासी मक्ख भयो। अनि रातिको 12 बजेतिर नि कोदालो र कुट्टे एक बोरा बोकेर गयो अरे। कोदालो र कुट्टे एक बोरा बोकेर गयो अरे। अनि खन्छ अरे, खन्छ अरे, ए यहाँ होइन होइन, परमप्रभुको आत्माले भन्नुहुन्छ यहाँ होइन, त्यहाँ फेरि अगमवाणी गर्छ अरे, त्यहाँ पनि खन्छ, त्यहाँ पनि खन्छ, खोइ छैन त, ए म सोध्छु परमप्रभुलाई, ओ रा बा बा बा, परमप्रभुको आत्मा चाहिँ त्यहाँ वाक्कै भएछ। अनि पाएन। अनि अन्तिम थाहा छ के भन्यो अरे, परमप्रभुको आत्माले भन्नुभएको, खोइ म त कन्फ्युज भएँ, म फेरि गएर सोध्छु ल भन्यो अरे। रातभरि खन्यो, एक पैसा पनि पाएन। तपाईँलाई म एउटा कुरा भनौँ नि, होइन, परमप्रभुको अर्को केही काम छैन। होइन, हामी कहाँ छौँ विश्वासी, हामी कहाँ छौँ? हामी किन भावना खोज्ने भएको? हामी किन एक्सपिरियन्स खोज्ने भएको? एक्सपिरियन्स खोज्नु पर्दैन क्या। तपाईँसँग प्रभुको वचन छ, तपाईँसँग उहाँको आत्मा छ, तपाईँलाई थाहा छ प्रभुको वचनमा लेखेको छ। तपाईँ समस्यामा पर्दाखेरि नि अगमबाडी खोज्दै जानु पर्दैन। म तपाईँलाई एउटा कुरा भनौँ, अगमबाडीको वरदान छैन, छ, तर तपाईँलाई परमेश्वरले केही कुरा भन्नु छ भने त्यो उहाँको इच्छा हो भने नि तपाईँ घरमै बसेको अवस्थामा पनि परमेश्वर तपाईँसँग मान्छेसँग बोल्दै बोल्छ। तपाईँ खोज्दै खोज्दै जानु पर्दैन।
आज मलाई प्रभुले यहाँसम्म ल्याउनु भएको छ। तपाईँलाई म एउटा कुरा भनौँ, मलाई मेरो लाइफमा नि प्राय अगमबाणी कसैले पनि गर्दैन, कसैले पनि गर्दैन र म गर्दै भन्दै पनि जाँदिनँ, किनकि मलाई थाहा छ अब अगमवक्ताले गरेको अगमबाणी होइन, परमेश्वरले गरेको अगमबाणी मेरै अगाडि छ। उत्पत्तिबाट प्रकाशको पुस्तकसम्म छ। किन मलाई कसैले अगमबाणी गर्नु पर्यो? प्रभुको इच्छा भयो भने मेरै मण्डलीमा मलाई अगमबाणी आउँछ। मलाई किन कसले अगमबाणी गर्नु पर्यो? मलाई जस्तै रोग लाग्यो भने मलाई किन कसैले अगमबाणी गर्नु पर्यो? छ त लेखेको वचनमा, by his stripes you are healed छ त लेखेको, यीशुको चोटले तिमी निको भयो। मलाई अभाव भयो, मलाई कसैले पनि आएर भन्नु पर्दैन त। अब राजले आएर परमप्रभुले भन्दै हुन्छ तपाईँलाई, उहाँले उयो गर्नुहुन्छ। भजनसङ्ग्रह 23:1 लेखेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी कमी हुने छैन। सो म तपाईँलाई बताउन चाहन्छु, I am not against prophet, I am not against the gift of prophecy. म अगमवक्ता र अगमबाणीको वरदानको विरुद्धमा होइन, तर म तपाईँलाई यो कुरा बताउन चाहन्छु, खोज्दै खोज्दै जानु पर्दैन। पुरानो करारमा इजरायलीहरू चाहिँ खोज्दै खोज्दै जान्थ्यो, किनकि बाइबलले भन्छ त्यो बेलामा परमेश्वरको आवाज चाहिँ रेयरली आउँथ्यो भन्छ। राज, तपाईँले नि मसँग बोल्नुको लागि तपाईँले मलाई फोन गर्नुपर्छ, पर्छ पर्दैन? सुन्नुहोस् है ध्यान दिएर। विशाल, तिमीले मसँग बोल्नु मन पर्यो भने, मेरो आवाज सुन्नु मन पर्यो भने नि तिमीले मलाई फोन गर्नुपर्छ। तर तिमीले आफ्नै आवाज सुन्नुको लागि के तिमीले आफूले पनि आफूलाई फोन गर्नुपर्छ? आफ्नो आवाज मान्छेले जतिखेर पनि सुन्छ, सुन्दैन र? आफ्नो मन बोल्दैन, बोल्छ नि त। सुन्नुहोस्, पुरानो करारमा पो परमेश्वर बाहिरबाट बोल्नुहुन्थ्यो त, किनकि उहाँ टाढा हुनुहुन्थ्यो। नयाँ करारमा परमेश्वर नि नजिकको पनि नजिक, तपाईँ भित्र हुनुहुन्छ। अब किन बाहिरबाट बोल्नु पर्यो? अब केलाई बाहिरबाट बोल्नु पर्यो? तपाईँ सँगै बोल्नुहुन्छ, तपाईँ भित्रै बोल्नुहुन्छ। बस तपाईँले नि उहाँको वचन चाहिँ तपाईँले पढ्नुहोस्। सो म तपाईँलाई बताउन चाहन्छु, साँचो लभमा चाहिँ देख्नु पर्दैन। मलाई मेरो आमाबुवाको अति माया लाग्छ। I cannot imagine my life without them. अनि मेरो दुईवटा छोरी अनि मेरो पत्नी, झन् छोरीहरूको त नि अब सुनिता राज त अब होइन, थाहा हुन्छ अब बाबुआमा भएको मान्छेलाई यस्तो माया लाग्छ, यस्तो लाग्छ माया, यस्तो माया लाग्छ नि। म मान्छेको अगाडिमा स्मार्ट भएर हिँड्छु, होइन, म हावभाव ओभर भएर हिँड्छु होइन, तर घरमा गएपछि नि मेरो कान्छी छोरीको अगाडि चाहिँ म नि घोडै हुन्छु, फेरि घोडा हुन्छु। ऊ जहिले पनि मेरो यहाँ माथि चढ्छ, हत घोडा हट भन्छ, म हिँड्छु। मलाई कस्तो आनन्द आउँछ, किनकि मलाई धेरै माया गर्छ। तपाईँले ओभर माया गरेको मान्छेको नि मृत्यु भएको बादमा पनि नि तपाईँलाई थाहा हुन्छ क्या, उसले मलाई छोडेर गए पनि नि उसको त्यो फिलिङ्स चाहिँ तपाईँसँग ओभर टच भएर बसेको हुन्छ, किनकि तपाईँको उसँग गहिरो प्रेम थियो क्या। सो म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको येशू ख्रीष्टसँग गहिरो प्रेम छ भने नि येशू ख्रीष्ट तपाईँको आँखा अगाडि आउनु पर्दैन क्या, तपाईँलाई थाहा हुन्छ क्या उहाँ हुनुहुन्छ भनेर। हालेलुया, उहाँ हुनुहुन्छ। सो तपाईँलाई म अन्तिम कुरा बताउन चाहन्छु, don't sick science, चिन्हहरू नखोज्नुहोस्, चिन्ह नखोज्नुहोस्। के म यो भन्दैछु कि परमेश्वरले चिन्ह गर्दैन, आश्चर्य कर्म गर्दैन, चमत्कार गर्दैन? परमेश्वर त मिराकल गर्ने परमेश्वर हो, आश्चर्य कर्म गर्ने परमेश्वर हो। तर म तपाईँलाई आज दामी कुरा बताउन चाहन्छु, यदि तपाईँ विश्वासमा परिपक्व भइसक्नु भएको छ भने, यदि तपाईँको विश्वास दह्रो भइसकेको छ भने नि परिपक्व भएको विश्वासीले नि चिन्ह खोज्दैन, परिपक्व भएको विश्वासीले चिन्ह खोज्दैन। तपाईँले खोल्नु सक्नुहुन्छ मसँग यशैयाको पुस्तक 7 अध्यायको 11 र 12 पद। यशैयाको पुस्तक 7 अध्यायको 11 र 12 पद म पढ्छु है। तल गहिरोभन्दा गहिरोबाट होस् वा माथिभन्दा माथिबाट होस्, परमप्रभु आफ्ना परमेश्वरसित कुनै एउटा चिन्ह माग। यहाँनिर आहाजलाई नि चिन्ह माग, चिन्ह माग, साइन माग न, साइन माग। कतिजना विश्वासीहरूलाई परमेश्वरले बोलाउनुहुन्छ उहाँको सेवकाई गर्नुको लागि नि। विश्वासीहरूले प्रार्थना गर्छ, प्रभु साँच्चै नै तपाईँले मलाई बोलाउनु भएको हो भने अबको यो फर्स्ट मान्छे जसले मलाई फोन गर्छ त्यो चाहिँ छोरा मान्छे होस्, एक्जाम्पल है, त्यो चाहिँ छोरी मान्छे होस्, हुन्छ नि। यदि तपाईँले साँच्चै मलाई तपाईँको सेवकाईमा बोलाउनु भएको हो भने प्रभु यो महिना चाहिँ मेरो घरमा एक बोरा चामल आओस्, त्यो चिन्ह मागेको, त्यसलाई चाहिँ नि इम्याच्योर विश्वासी भन्छ, त्यसलाई चाहिँ अपरिपक्व विश्वासी भन्छ। चिन्ह माग्नु पर्दैन त। राज र सुनिताको पहिला लभ पर्दाखेरि मात्रै चिन्ह मागे होला। यदि तिमीले मलाई साँच्चै माया गर्छ भने तिमी चाँडै मलाई भेट्न आऊ। बिहा गरेपछि चिन्ह माग्नु पर्दैन, त्यो लभ पर्छ, तिमीलाई माया गर्छ त्यही भएर तिमीसँग बिहा गरेर आएको। अब मैले मेरो वाइफलाई चिन्ह माग्नु पर्दैन क्या। पहिला पहिला डेटिङमा जाँदाखेरि तिमीले मलाई माया गर्छ भने प्लिज आज चाहिँ 1.5 घन्टा बसिदियो भन्थेँ। अहिले म भन्दिनँ त, तिमीले मलाई माया गर्छौ भने तिमी 1.5 घन्टा बसिदियो, ऊ बस्न आएको छ अलरेडी। त्यहाँको सुन्नुहोस् है, अपरिपक्व विश्वासीले मात्रै नि चिन्ह खोज्छ क्या। हरेक कुरा चाहिँ फ्याक्टमा गर्नुपर्छ। पवित्र आत्माको सेवकाई हुन्छ, मान्छेलाई वरदान पाउँछ, अन्य भाषा बोल्छ, हामी पनि त बोल्छौँ, अगमवाणी गर्छ, हामी पनि त गर्छौँ, स्वर्गदूत देख्छ, हामी पनि त देख्छौँ। तर सबै मान्छेले नि स्वर्गदूत देख्दैन, सबै मान्छेलाई त्यो इन्काउन्टर हुँदैन, सबै मान्छे बुङबुङ्गी लड्नुपर्छ भन्ने छैन। तर यहाँ चाहिँ कतिजना मान्छेको चाहिँ कस्तो धारणा हुन्छ भने, तिमी प्रार्थना गर्दाखेरि प्रभुलाई देख्छौ? देख्दिनँ त, तिमी त योग्य छैनौ, तिमी त अयोग्य छौ, तिमी त नरक जान्छौ, तिमी त हृदय सफा छैन। बाइबलले भनेको छ धन्य हुन् ती शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। बाइबललाई रङ इन्टरप्रेट गरिदिन्छ। त्यो बाइबलले चाहिँ यसो भनेको, धन्य हुन् ती शुद्ध हृदय हुनेहरू भनेको चाहिँ धन्य हो जसको पाप यीशुको रगतले पखालेको छ, तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनेको चाहिँ नि तिनीहरू चाहिँ त्यो नयाँ यरूशलेममा, त्यो सहरमा, त्यो स्वर्गमा, त्यो अनन्त जीवनमा परमेश्वरसँग बास गर्नेछ भनेको। त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु, यदि विशाल तिमीलाई परमेश्वरले आफ्नो दर्शन दिने इच्छा गर्नुभयो भने, यदि विशाल तिमीलाई परमेश्वरले स्वर्गदूत देख्ने वरदान दिनु चाहनुभयो भने त्यो परमेश्वरको हातमा छ। तर तिम्रो हातमा चाहिँ छोरो नि, देखे पनि नदेखे पनि नै विश्वासलाई जिउनुपर्छ। किनकि विश्वास भनेकै नदेखेका कुराको निश्चयता हो। आमेन। तल गहिरो भन्दा गहिरोबाट होस् वा माथि भन्दा माथिबाट होस्, परमप्रभु आफ्ना परमेश्वरसित कुनै एउटा चिन्ह माग। तर आहाजले भन्यो, आहाजले कस्तो दामी कुरा भने कि, तर आहाजले भन्यो म कुनै चिन्ह माग्ने छैन, म परमप्रभुको परीक्षा गर्ने छैन। हालेलुया। म कुनै चिन्ह माग्ने छैन। मलाई चिन्ह किन चाहियो? मलाई थाहा छ परमेश्वरले बचाउनुहुन्छ। मलाई चिन्ह किन चाहियो? मलाई थाहा छ परमेश्वरले निको पार्नुहुन्छ। मलाई चिन्ह किन चाहियो? मलाई थाहा छ परमेश्वरले जुटाउनुहुन्छ। मलाई चिन्ह किन चाहियो? मलाई थाहा छ परमेश्वर हुनुहुन्छ, मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ। मलाई चिन्ह किन चाहियो? परिपक्व विश्वासीले चाहिँ नि चिन्हको पछाडि होइन क्या, परिपक्व विश्वासी चाहिँ यीशुको पछाडि हिँड्छ। म तपाईँलाई बारम्बार भन्ने गर्छु नि, शद्रक मेशक र अबेदनगोको हेर्नु त ओभर डेन्जर क्या, ओभर डेन्जर क्या। नबुकदनेसरले मूर्ति बनाउँछ ढोक, किनभने आगोमा चाहिँ भन्छ। उसले भन्दैछ दामी, तपाईँले हामीलाई आगोमा हाल्नुभयो भने पनि दामी केही छैन, हाम्रो परमेश्वरले बचाउनुहुन्छ। तर बचाउनु भएन भने केही छैन, बचाउनु भएन भने केही छैन। हेर्नु त कस्तो क्रेजी क्या, ग्यारेन्टी परमेश्वरले बचाउनुहुन्छ। आम्मामा, यदि परमेश्वरले बचाउनु भएन भने केही छैन भने के हो त? म उहाँलाई क्रेजी लभ गर्छु भनेको, म उहाँलाई क्रेजी माया गर्छु भनेको। हालेलुया। म उहाँको मायामा पागल भएको छु भनेको। सो म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ र म चाहिँ थोमास जस्तो विश्वास बोकेर हिँड्नु हुँदैन। तपाईँ र म चाहिँ आहाज जस्तै, शद्रक मेशक र अबेदनगोको जस्तै भयो भने पनि ठिकै छ, भएन भने पनि तपाईँलाई महिमा गर्छु। आमेन। निको भयो भने पनि ठिकै छ, भएन भने पनि तपाईँलाई नै महिमा गर्छु। बचाउनु भयो भने पनि ठिकै छ, बचाउनु भएन भने पनि प्रभु तपाईँकै महिमा गर्छु। मैले एउटा युट्युबमा एउटा भिडियो हेरेको दामी लाग्यो क्या, त्यो एउटा बनाएको थियो, एउटा पास्टरलाई र एउटा विश्वासीलाई चाहिँ त्यो बन्दुकधारीहरूले पक्रिन्छ क्या, अनि भन्छ तिमीहरू त क्रिस्चियनहरू रहेछौ। यो एउटा बनाएको स्टोरी, यो रियल होइन है, तिमीहरू त क्रिस्चियनहरू रहेछौ, तिमीहरूले के बाइबललाई भुइँमा राखेर बाइबलमा थुक, कि नभए तिमीहरू तयारी हो मर्नुको लागि भन्छ। अनि पास्टर बाउ त डराउँछ, मार्ने भयो यसले, बाइबल राखेर थुकिदिन्छ बाइबलमा, तँ जा भनेर पास्टर जान्छ, भाग्छ भाग्छ। अनि अर्कोको पालो आउँछ विश्वासीको, पास्टर चाहिँ टाँ भन्छ, अनि तँ पनि थुक न तँलाई मार्छु भन्छ। उसले भन्छ थुक्दिनँ भन्छ, थुक थुक्दिनँ भन्छ, तँलाई मारौँ भन्छ, मार भन्छ। अनि ऊ चाहिँ अन्य भाषा पुरा बोलिरहेको हुन्छ कि भरे आकाशबाट एउटा आवाज आउँछ क्या, अनि त्यो बन्दुकधारीहरू डराउँछ क्या, यो त खतरा मान्छे रहेछ भनेर उसलाई छोडिदिन्छ। तँ जा, तँ जा, तँ जा, तँ जा, तँ त यीशु ख्रिस्टको डरलाग्दो भक्त रहेछस्, तँ जा, तँलाई केही गर्दैनौ, तँलाई केही गर्यो भने त तेरो ईश्वरले हामीलाई मार्छ, तँ जा, तँ जा, तँ जा भन्छ। अनि ऊ सानमा जान्छ। अनि त्यो पास्टर कुदिरहेको हुन्छ कि त्यसलाई चाहिँ बन्दुकधारीले पर ताकेर यो चाहिँ फेक रहेछ भनेर बुममा हानेर मारिदिन्छ। सो म तपाईँलाई बताउन चाहन्छु कि रियल विश्वासी भनेको चाहिँ नि, प्रभु म तपाईँको लागि जिउँछु, प्रभु यदि तपाईँको इच्छै छ भने म तपाईँको लागि मर्न पनि तयार छु। आमेन। सो साँचो विश्वासले चाहिँ नि चिन्ह माग्दैन, साँचो विश्वासले चाहिँ नि देख्नुभन्दा अगाडि नै विश्वास गरेको हुन्छ। आमेन।